ल, परिक्षाको पुर्णाङ्क र उर्तिर्णाङ्क अब यहाँबाट सुरु गरौँ। ल, शिक्षक सेवा आयोगको परिक्षाको पुर्णाङ्क र उर्तिर्णाङ्क। अब तपाईँ जाने आयोगको परीक्षा दिँदै हुनुहुन्छ, यो त सबभन्दा पहिला जान्न पर्ने कुरा, यहाँ महत्त्वपूर्ण आयो। तपाईँ शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ, अब शिक्षक सेवा आयोगबाट स्थायी हुनको लागि के के मिलाउन पर्दो रहेछ, कुन कुन प्रश्न कति मिलाउन पर्दो रहेछ, परिक्षाको पुर्णाङ्क र उर्तिर्णाङ्क। अब हामी आयोग दिँदैछौँ, परीक्षा दिँदैछौँ, परीक्षा कति प्रकारका हुन्छन् भन्दा बित्तिकै सबभन्दा पहिला तपाईँले जान्न पर्यो तीन प्रकारका: लिखित परीक्षा, अनि दुईमा प्रयोगात्मक परीक्षा, तीनमा मौखिक परीक्षा। ल, सबभन्दा पहिला तपाईँहरूले तीनवटा परीक्षा कति किसिमका हुन्छन् भनेर प्रश्न सोध्छ, तीन किसिमका भन्न पर्यो। शिक्षक सेवा आयोगले लिने परीक्षा तीन किसिमका, यो बुझ्न पर्ने महत्त्वको। शिक्षक सेवा आयोगले लिने परीक्षा तलका मध्ये कुन होइन भनिदिन्छ। कहिलेकाहीँ यो प्रयोगात्मक हामीले चाहिँ नि होइन कि जस्तो लाग्छ। पहिला हामीले बुझ्न पर्यो परीक्षा तीन किसिमका हुँदो रहेछन्, तीन किसिमका होइन, परीक्षा तीन किसिमका। अब लिखित परीक्षामा दुईटा कुरा हुन्छ, एउटा चाहिँ सामान्य परीक्षा, तल लेखे पनि हुन्छ, लिखित परीक्षा दुई किसिमका हुन्छन्, लिखित परीक्षा अनि अर्को चाहिँ विषयगत परीक्षा। ल हेर्नुहोस्, यसलाई चाहिँ सिधै परीक्षा भन्यो भने तिनवटा मात्रै है, यो 1 2 3, तीन प्रकारका परीक्षा हुन्छन्। लिखित, प्रयोगात्मक र मौखिक परीक्षा तीन प्रकारका हुन्छन्, लिखित, प्रयोगात्मक र मौखिक, यो जान्नै पर्यो। लिखित, प्रयोगात्मक र मौखिक जान्नै पर्यो। लिखितभित्र दुई प्रकारका परीक्षा हामीले दिन पर्दो रहेछ, जसमा लिखितभित्र के सामान्य परीक्षा, यसको पुर्णाङ्क कति? पुर्णाङ्क सामान्य परिक्षाको पुर्णाङ्क 100 पुर्णाङ्कको हुन्छ। विषयगत परीक्षा पनि 100 पुर्णाङ्कको हुन्छ हैन। प्रयोगात्मक परीक्षा अनि 25 पुर्णाङ्कको हुन्छ। मौखिक परीक्षा पनि 25 पुर्णाङ्कको हुन्छ। हामीले दिने परीक्षा तीन प्रकारका रहेछन्। तिनै प्रकार भन्ने यहाँ चारवटा पाँचवटा देखियो भनेर चार प्रकारका परीक्षा भन्न मिल्दैन है, यो कुरा ख्याल गर्नु होला। परीक्षा तिनै प्रकारका, लिखित परीक्षा हो, लिखितभित्र बल्ल दुईटा, लिखितका दुईटा हाँगा के रहेछ, एउटा सामान्य परीक्षा र एउटा विषयगत परीक्षा। यहाँ बुझ्नुहोस् है, तपाईँ अब आयोग दिनेले त यो यहाँबाट क्लियर हुँदै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। एउटा चाहिँ सामान्य परीक्षा जो 100 पुर्णाङ्कको हुन्छ, अर्को चाहिँ विषयगत परीक्षा जो चाहिँ अर्को पनि 100 पुर्णाङ्कको हुन्छ। ल, अब सामान्य परीक्षा भनेको फर्स्ट पेपर, हामीले फर्स्ट पेपर भनिन्छ। अहिले तपाईँहरू पनि सामान्य परीक्षाका लागि यहाँ पढिरहनु भएको छ, तयारी गर्नु भएको छ हैन। यसको उर्तिर्णाङ्क कति हुन्छ? उर्तिर्णाङ्क 50 हुन्छ। ल हेर्नुहोस् है, 50 अङ्क ल्याउन सकिएन भने लिखित परीक्षा त 200 पुर्णाङ्कको भयो, तर जोड्दाखेरि 200 पुरै जोडिँदैन है दिनेशजी। तपाईँले अब यहाँ हेर्नुहोस्, लिखित परीक्षा कति पुर्णाङ्कको? 200 पुर्णाङ्कको होइन, सामान्य परीक्षा 100, यसमा 50 ल्याइयो भने फर्स्ट पेपरमा बल्ल हामी यो सेकेन्डमा जान पाइन्छ, अन्यथा पाइँदैन। अब यो सामान्य परीक्षा जसलाई हामीले वस्तुगत परीक्षा पनि भनिन्छ अनि विषयगत परीक्षा, वस्तुगत र विषयगत भने पनि यही हो कुरा, सामान्यभित्रका दुईटा हाँगा होइन, सामान्यभित्र यसमा 50 जसले ल्याउन सक्नुहुन्न सेकेन्डमा जान पाइएन, सेकेन्डमा जान सकिएन। अनि सामान्य परीक्षा 100 पुर्णाङ्क, यसमा चाहिँ सबै विषय सामान्य ज्ञान, शिक्षा सम्बन्धी ऐन नियम होइन, आइक्यू, आइसिटी सबै गरेर 50 जसले काटकुट। अब यसमा नेगेटिभ मार्क्स हुन्छ, लाइसेन्समा जस्तो हुँदैन, एउटा गलत गरेर भने 20% कट्टा हुन्छ 5वटा तपाईँले गलत गर्दा बित्तिकै तपाईँको मिलेकोबाट एउटा प्रश्न बराबर जान्छ। सामान्य परीक्षा यो नकटाइकन अधिकांश चाहिँ नि यहीँ जाँदाखेरि ब्रेक लागेको हुन्छ। राम्ररी फर्स्ट पेपर पढिएन भने यहीँ जाँदा ब्रेक लाग्छ। सेकेन्डमा 40 मात्रै ल्याए पास हुन्छ। पासलाई चाहिँ पास गर्नलाई जागिर खानलाई पास त गर्नै पर्यो, पास नभए कोटा नपुगे पनि लिखित चाहिँ 100, विषयगत चाहिँ अब मैले बुझाउँछु है तपाईँलाई, लिखित चाहिँ 200 पूर्णाङ्कको हुन्छ, तर जोड्दाखेरि पुरै 200 जोडिँदैन के। यो चाहिँ 40 ल्याएपछि दोस्रो पेपर भयो। प्रयोगात्मक परीक्षामा 10 ल्याउनु पर्यो, 10 अङ्क उत्तीर्ण हुनको लागि। प्रयोगात्मक परीक्षा 25 पूर्णाङ्कको हुन्छ भने उत्तीर्णाङ्क 10 अङ्क हुन्छ भने अर्को चाहिँ के हो, मौखिक परीक्षा, यसको उत्तीर्णाङ्क तोकिएको छैन। किन तोकिएको छैन भने 25 पूर्णाङ्कलाई डिभाइड गरिन्छ फेरि, हैन? 25 पूर्णाङ्कमा पनि फेरि के हुन्छ भने अब शैक्षिक योग्यता बापतको अङ्क आउँछ, त्योभन्दा चाहिँ नि माथिल्लो योग्यता बापतको अङ्क आउँछ, अनुभव बापतको अङ्क आउँछ, अनि जम्मा लिखित हुने त 15, अन्तर्वार्ता हुने त 15 को, त्यस कारणले गर्दाखेरि यसको छुट्याएको छैन। ल अब तपाईँले जम्मा विषयगतको पूर्णाङ्क कति हुन्छ भन्यो भने पहिला प्रश्न सोद्धाखेरि जम्मा लिखित परीक्षाको पूर्णाङ्क भनौँ भने कति? अब यो पढ्दै जाँदा हामीले परीक्षामा सोध्न सक्ने टेक्निक पनि जान्दै पर्ने। लिखित परीक्षाको पूर्णाङ्क 200, यसमा डाउट भएन। तर सामान्य परीक्षाको तर फाइनल रिजल्टमा सामान्य परीक्षाको अङ्क 50% मात्रै जोडिन्छ। यो कुरो चाहिँ बुझ्नु होला है। के बुझ्नु होला भने विषय पूर्णाङ्क त 200 कै हुन्छ, उत्तीर्णाङ्क पनि 50 र 40 हो, फर्स्टको 50 हो, सेकेन्डको 40 हो, त्यसमा केही डाउट छैन। तर फाइनल परीक्षामा यो फर्स्ट पेपर पास गर्नुभयो अनि सेकेन्ड पनि पास गर्नुभयो, अब तपाईँ चाहिँ नि अन्तर्वार्ताका लागि छनौट हुने क्रममा तपाईँको नम्बर कसरी जोडिन्छ भने फर्स्टमा यो 50 पास हो, तपाईँले ल्याएको कति पर्सेन्ट हो त्यसको 50%, 70 ल्याउनु भयो भने 35 जोडिदियो फर्स्ट पेपरमा, 50 ल्याउनु भएको छ भने तपाईँको 25 जोडियो, 60 ल्याउनु भएको छ भने 30 जोडियो, 50% मात्रै चाहिँ नि यो यसको 100% विषयगत परीक्षाको अनि 100% 100% जोडिने, 60 ल्याउनु भयो भने 60 जो जोडिने भयो दोस्रोमा, फर्स्टमा 60 ल्याउनु भयो भने 30 जोडिने भयो भनेपछि फर्स्ट र सेकेन्ड गर्दा तपाईँ कति आउने भयो? अब 200 पूर्णाङ्क भए पनि जोड्दाखेरि फरक पर्यो। पूर्णाङ्क भन्नु भने 200 जो भन्ने हो, यसमा डाउट हुन परेन, पूर्णाङ्क 200 जो हो। अब चाहिँ नि लिखित परीक्षा भनौँ भने 200 पूर्णाङ्कै भन्न पर्दो रहेछ, यो तपाईँलाई डाउट भएन। पूर्णाङ्क कति होला, यो 50% जोडिँदाखेरि 150 भन्ने कि भन्ने पनि हुन्छ नि, लाग्न सक्छ। तर त्यो अनि हो यो चाहिँ 50% जोडिने मात्रै हो, पूर्णाङ्क घटेको होइन, पूर्णाङ्क 100 जो हो अङ्क जोडिने। अहिले त लोकसेवाले पनि 50% जोड्न थाल्यो फर्स्ट पेपरको। फर्स्ट पेपर भनेको यो हो, सामान्य परीक्षाको हामी पढ्दैछौँ। यो पास नगरिकन सेकेन्ड पेपरको कुनै अर्थ हुँदैन। यो सेकेन्ड पेपर विषयगत हुन्छ। हाम्रो तपाईँले जे नेपाली पढे फर्स्ट सबैको सेम हो, सेकेन्ड चाहिँ नेपाली पढ्नेको नेपाली, गणितको गणित, विज्ञान पढ्नेको विज्ञान हुन्छ। तलको के बुझ्नु भएन भने यो जम्मा लिखित पूर्णाङ्क भनौँ भने 200 जो हुन्छ भन्ने त्यो कुरा बुझ्नुभयो। अनि फाइनल रिजल्टमा, फाइनल रिजल्ट भनेको विषयगत र वस्तुगतको जोडेर निस्किने रिजल्ट लिखित परीक्षाको नतिजामा फर्स्ट पेपरको 50% मात्र जोडिन्छ अङ्क। पहिलो पेपरमा तपाईँले 60 ल्याउनु भयो भने 30 मात्र जोडिन्छ भन्न खोजेको, विषयगतको 100%। ल जस्तै सेकेन्डमा चाहिँ तपाईँले ल 60 ल्याउनु भयो, फर्स्ट पेपरमा तपाईँले चाहिँ 80 ल्याउनु भयो भने चाहिँ नि तपाईँको के हुने भयो, 80 ल्याउनु भएको थियो भने तपाईँको 40 अङ्क मात्रै जोडिने भयो, तपाईँको 100 आउने भयो। यी यसरी यस्तो हुन्छ भन्न खोजेको कि। अब तपाईँले चाहिँ हामीले यो के हुन्छ के बुझ्नु होला भने आयोगले लिँदाखेरि यो प्रयोगात्मक परीक्षा चाहिँ लिँदैन, आवश्यक ठानेमा मात्रै प्रयोगात्मक परीक्षा लिनेछ भन्छ। तर चाहिँ हामीले भन्दा तीन किसिमका परीक्षा हुन्छन्। लिखित परीक्षा 200 पुर्णाङ्क हुन्छ, यो कुरा चाहिँ जानेकै हुनुपर्छ है। पहिलो पेपरको 50% मात्र अङ्क जोडिने रहेछ, यति कुरा त बुझ्नुभयो नि। फर्स्ट पेपरमा 50 ल्याए मात्रै पास रहेछ होइन, सेकेन्डमा 40 ल्याए पास भइदो रहेछ। पासका कुरा फर्स्ट पेपरमा 50 आउने सबैको नाम निस्किन्छ, माइनस सिस्टम गरेर जसको 50 आउँछ त्यो सबै निस्किन्छ। अब सफल उम्मेद्वारको नाम प्रकाशन गर्ने। ल अब परीक्षा दिइयो हामीले, अब रिजल्ट आउने बेला भयो। फर्स्ट पेपरमा सफल उम्मेद्वारको नाम प्रकाशन। लिखित परीक्षा हामीले चाहिँ दियो, फर्स्ट र सेकेन्ड पेपर। फर्स्ट पेपर पनि तपाईँहरू पास, आफैलाई सम्झिनुहोस्, तपाईँ फर्स्ट पेपर पनि पास गर्नुभयो, अब तपाईँ सेकेन्ड पेपरमा आउनुभयो, सेकेन्ड पेपर पनि दिनुभयो, अब रिजल्ट आयो। अब जस्ट निमाविको गत वर्ष दिएका साथीहरूको अब निमावि रिजल्ट निकाल्ने तयारीमा छ होइन, अब त्यही सम्झिनु, अब तयारी गरिरहेछ निमाविको रिजल्ट निकाल्ने, माविको सिद्धाइसक्यो, निमाविको तयारी छ, प्राविको अझै निस्किन बाँकी छ। हो, अब नतिजा सफल उम्मेद्वार भन्न खोजेको पास हुने चाहिँ नि उम्मेद्वार एकैचोटि लिखित परीक्षामा निकाल्दा जति कोटा चाहिएको त्यति निकाल्दैन, त्योभन्दा बढी निकाल्छ, त्योभन्दा बढी निकाल्न पर्ने नियमै छ। भनेपछि कसरी सम्झिने त भन्दाखेरि यसरी सम्झिने, यता रिक्त पद, दुईटा कोठा बनाउनुहोस्, रिक्त पद, यता थप हुने सङ्ख्या। अब रिक्त पद र थप हुने सङ्ख्या। अब रिक्त पद 1 देखि 5 जनासम्म, ल 5वटासम्म दरबन्दी छ। अब 1 देखि 5 भन्नुहोस्, 5का दुनामा जान्दै गरेपछि यो हुन्छ, 5का दुना जान्दै जाने, 1 देखि 5 जनासम्म, एकजना भए पनि, दुईजना भए नि, तिनजना भए नि, चारजना भए नि, पाँचजना भए पनि थपिने भनेको दुईजना, दुईजना। ल हेर्नुहोस्, भन्न खोजेको के हो भने एउटा कोटा रहेछ भने पनि तिनजनाको नाम निकाल्नै पर्ने, यो भन्न खोजेको है। एउटा कोटा खुलियो रहेछ भने पनि लिखितको रिजल्ट निकाल्दाखेरि तिनजना निकाल्नु पर्ने। अब सङ्ख्यै भएन भने त तिनजना खोजेर पनि भएन, पासै भएन नि, कुनै पनि उम्मेद्वार सफल हुन नसकेको भनेर पनि लेखिदिन पर्छ। कहिलेकाहीँ फेरि तपाईँहरूले देख्नु भएको छ ती दुईजना थपेर तिनजना निकाल्न पर्ने, 9जनाको निकालेको पनि हुन्छ, तर अन्तिम अङ्क चाहिँ नि तिनजना निकाल्न पर्ने, दुईजना अलि माथि भए अर्को तिनजना निकाल्न पर्नेमा चाहिँ 7जनाको नम्बर बराबर भयो भने ती सबैको निकाल्दा 9जना निकाल्न पर्यो कि। अन्तिम अङ्क चाहिँ बराबर भयो भने योभन्दा धेरै हुन सके, लिखितले त फाल्न सक्दैन नि त, अब बराबर छ भने त जम्मैलाई निकालिदिन पर्यो। अन्यथा नियम त के हुन्छ भने दुईजना थपिने भयो, 1 देखि 5वटासम्म जतिवटा कोटा भयो भने 5वटा खुले 7जना निस्किने भयो भन्न खोजेको, 4वटा कोटा खुलेका हुन् भने अनि 6जना निकाल्न पर्यो भन्न खोजेको। यो त बुझ्नुभयो नि। अब केही गर्नु पर्दैन, यति बुझेपछि सिधा एक पछि अब 5का दुना जानिन्छ, 6देखि 10सम्म होइन, 11देखि 15सम्म, अनि 16देखि 20सम्म, 21देखि 25सम्म, 26देखि अब 5का दुना हामी भन्दै गइयो, यो 1देखि 5 भएपछि 5सम्म भयो, यहाँ भयो 6जना भयो, फेरि यता बढिहाल्यो है, 30सम्म, 31देखि 35सम्म, 36देखि 40सम्म र 40 भएपछि अब 41भन्दा माथि, 41भन्दा माथि भन्ने भयो। त्यहाँबाट माथि लाएपछि अब 2 पछि क्रमशः केही गर्नु परेन, 3 4 5 6 7 8 9 र यो यसको 20%। यति सम्झे भयो। ल हेर्नुहोस्, धेरै सम्झिन पर्दैन, मात्रै मात्रै के सम्झिनु छ नि, सुरुको अङ्क 1 देखि 5 सम्म, 1 देखि 5 सम्म भन्नु भने 2 जना थपिँदो रहेछ, त्यति सम्झिने होइन। फर्स्ट 1 देखि 5 अनि 6 10, अब 5 को डिफरेन्ट भयो कि 5 को डिफरेन्ट भयो, 1 5 6 10 11 15 16 20 21 25 26 30 अनि 26 30 सम्म यहाँ भएपछि त अब आउन 31 पर्यो नि, 31 देखि 35 सम्म 5 को फरकै भयो नि। यो भनेको अन्तर्वार्तामा जाने, सफल उम्मेद्वार भनेको यो अन्तर्वार्तामा जाने, अन्तर्वार्ताबाट नि फालिन्छ नि, वार्तामा जाने उम्मेद्वार हुने नि। लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि छनौट गर्दाखेरि अन्तिम अङ्क बराबर भएमा, अन्तिम अङ्क बराबर भएमा यो सङ्ख्याभन्दा बढी हुन सक्ने। ल ए कोष्ठभित्र लेख्नुहोस्, अन्तिम अङ्क यदि बराबर छ भने अब चाहिँ जतिजनाको बराबर छ त्यतिजना सबैलाई निकालिदिन पर्यो, अन्तर्वार्तामा गएपछि फालिन्छन् अब होइन। कहिलेकाहीँ हामीलाई चाहिँ दुईवटा कोटा खुलेमा 9 जना नाम निकालेको पनि देखिन्छ नि, देख्न पाइन्छ नि त। अब चाहिँ यो के भयो, 41 जना भन्दा बढी कोटा खुलिएछ भने त्यसको 20%, जतिसुकै हो भने 20%, मानौँ 20 50वटा कोटा खुलिएछ ल भने 50 इन्टु यसको 20, 10 जना थप्न पर्यो, 50 जना खुलेको हो भने 60 जना निकाल्न पर्यो। यी यसरी 20% थपिने कि। अब यो भनेको हामीले चाहिँ परीक्षा दिइयो, लिखित परीक्षा र मौखिक अन्तर्वार्ता, यिनी सबै अन्तर्वार्ता जानभन्दा पहिला लिखित परीक्षा, विषयगत सामान्य परीक्षा दुइटै दिइयो होइन। अब हाम्रो चाहिँ नाम निस्कियो, तपाईँको नाम निस्कियो, तपाईँ चाहिँ लिखित परीक्षामा पास हुनुभयो, पहिलो स्टेप। लिखित परीक्षामा पास हुँदाखेरि जति चाहिएको त्यति कोटा चाहिँ नि ननिकालेर त्यसमा धेरै निकालेर चाहिँ यो नियम अनुसार थपिँदो रहेछ। यो नियम अनुसार कसरी, 1 जनादेखि 5 जनासम्म छ, 1 देखि 5 जनासम्म छ कोटा भने त्यहाँ 2 जना थपेर निकाल्नु पर्ने रहेछ, is equal to 5 जना, 5 जनासम्म छ भने 7 जना निकाल्न पर्दो रहेछ। ल हेर्नुहोस्, अनि 6 देखि 10 रहेछ भने 3 जना थप्न पर्दो रहेछ। 6 देखि 10 जनासम्म चाहिँ नि 10वटा कोटा हो भने लिखितमा निकाल्दा 13 जनाको नाम निकालिदिन पर्यो के, अथवा 6वटा कोटा हो भने लिखितमा निकाल्दा 9 जनाको निकाल्न पर्यो। अब 11 देखि 15 सम्म कोटा हो, 11वटा कोटा हो भने 4 थपेर 15 जनाको नाम निस्किन पर्यो, 4 जना पछि चाहिँ नि कोही एकजना दुईजना वैकल्पिकमा पर्छ, अरू फालिन्छ लिखित अन्तर्वार्तामा गएर होइन। कोटाभन्दा धेरै त नि पास हुने कुरो त हुन्न, पास हुनलाई चाहिँ यी 16 देखि 20 जना, 20 जना हो भने 25 जना नाम निकाल्न पर्यो, 25 जना कोटा मागेको भने यी 6 जना थपेर 31 जना निकाल्न पर्यो, यति थप्नै पर्यो के। बराबर अङ्क अन्तिम बराबर आयो भने मात्रै चाहिँ नि बढ्न सको, अन्तिम अङ्क बराबर भयो भने यसमा बढ्न सको, नत्र भने 25वटा कोटा खुलेको हो भने 31 भन्दा बढी निकाल्न पाइएन। अब अङ्क बराबर छैन भने 31 भन्दा बढी निकाल्न पाइएन, यो नियम हो। 40% सम्म भयो भने 9 जना, ल हेर्नुहोस् 40 जना भयो भने 49 जना निकाल्न पर्दो रहेछ। 41 जना भयो भने 20% निकाल्न पर्यो, 41 इन्टु 20 गरेको पर्सेन्ट, 41को 20% निकाल्न पर्यो, यस्तो रहेछ। तपाईँले यो सम्झिनु पर्यो है। 40 जनासम्म कोटा छ भने 9 जना थपेर 49 जना निकाल्न पर्यो, अनि 41 जना भन्दा माथि छ भने 20%। यो चाहिँ सफल उम्मेद्वार। सफल 41% भन्दा बढी छ भने त्यो जति छ त्यसको 20%। 70 जना छ इन्टु त्यसको 20 अपन 100% निकाल्दा 100ले भाग गरिन्छ, 0 0 कटो 7 दुना 14 जना, 70 जना छ भने 84 जना निकाल्न पर्दो रहेछ। 70 प्लस 14 गरेर is equal to 84 जनाको नाम निकाल्न पर्यो। यो हो भन्न खोजेको यसले लिखितमा निकाल्दाखेरि। अब अन्तर्वार्तामा गइयो हामी। अब अन्तर्वार्तामा विशेषज्ञ 3 जनाको समिति हुन्छ। अन्तर्वार्तामा तीनजनाको टोली हुन्छ अथवा समिति हुन्छ। तीनजना हैन, अन्तर्वार्ता समिति गठन गरिन्छ। 3 सदस्यीय अन्तर्वार्ता समिति, 3 जनाको टोली हुन्छ भन्नुको मतलब पनि के हो? अन्तर्वार्ता समिति हुन्छ, समिति गठन गरिन्छ। अब यो 3 जनाले के गर्छ? तपाईहरुको अन्तर्वार्ता लिन्छ। अब अन्तर्वार्तामा अङ्क कसरी दिइन्छ? अन्तर्वार्ताको अङ्क जम्मा कति हो? 25 अङ्क हो, हैन? जम्मा 25 अङ्कमा हामीले अन्तर्वार्ता दिने हो। जम्मा 25 अङ्कमा अन्तर्वार्ता दिने हो। ल, अब यसमा के अनुभव बापत प्रत्येक वर्षको लागि 0.5 का दरले बढीमा 5 अङ्क। ल हेर्नुहोस्, 5 अङ्क। यो भन्न खोजेको के हो? अनुभव बापत भनेको कार्यरत, कार्यरत सम्बन्धित तह र श्रेणीमा भएमा। ल, मैले कोष्ठभित्र लेखेँ। भन्न खोजेको अब तपाईँ चाहिँ नि माविको भने माविकै श्रेणी र यो तह मावि तहमा तृतीय श्रेणीमा करारमा अथवा अनुदानमा जुनसुकैमा भए पनि है, राहतमा कार्यरत भए पार अनुभव भनेको पढाए बापत एक वर्षको 0.5 का दरले बढीमा 5 अङ्क भनेपछि 10 वर्षसम्म पढाएकोले 5 अङ्क पाउँदो रहेछ। 15 वर्ष पढाए पनि त्यही 5 अङ्क रहेछ, हैन? 8 वर्ष पढाएर चाहिँ उसको 4 अङ्क आउने भयो। यो अन्तर्वार्ताको 25 अङ्क मध्ये अनुभव बापत उसले प्रत्येक वर्ष एक वर्ष बराबर 0.5, यो बुझ्नु होला है। अनुभव बापत प्रत्येक वर्ष भनेको एक वर्ष बराबर 0.5 का दरले बढीमा 5 अङ्क, एक वर्षको 0.5 अङ्क पाइँदो रहेछ पढाइयो भने कार्यरत भएर। अब धेरै साथीहरू चाहिँ अब मावि तयारी गर्दै हुनुहुन्छ नि, मावि प्रावि अथवा चाहिँ करारमा अस्थायीमा हुनुहुन्छ भने तपाईँहरूको नम्बर जोडिन्छ, तपाईँहरूलाई थाहा राहतमा हुनुहुन्छ होइन, प्राविमा चाहिँ राहतमा कार्यरत हुनुहुन्छ भने तपाईँले चाहिँ त्यही तहमा निकाले जोडिन्छ। फेरि मावि निकालेर म प्रावि यहाँ थिएँ मलाई नम्बर भनेर हुँदैन। तर अहिले बरु +2मा कार्यरत 11-12मा कार्यरत हुनुहुन्छ भने पाइयो है, माविमा चाहिँ नम्बर पाइने व्यवस्था छ, यो कुरा जानिराख्नु होला। 11-12 चाहिँ पढाउँदै हुनुहुन्छ, कोही कार्यरत हुनुहुन्छ भने पनि नम्बर पाइँदो रहेछ। ल, मेहनत गरेपछि लिखितमा चाहिँ ल यो 5 अङ्क पाउनेमा तपाईँको कति नम्बर आयो? अब कार्यरत होइन खुल्ला हो भने यो 5 नम्बर तपाईँ हाम्रो फुत्को। खुल्ला प्रतिस्पर्धा गर्ने कार्यरत हुनुहुन्न दरबन्दीमा अथवा चाहिँ राहतमा सङ्घीय अनुदानमा होइन, जुनसुकै तहमा चाहिँ हुन्न भने यो 5 अङ्क फुत्को। अब शैक्षिक योग्यता, शैक्षिक योग्यता बापत 5 अङ्क। ल हेर्नुहोस्, शैक्षिक योग्यता भनेको तपाईँको डकुमेन्ट, शैक्षिक योग्यता बापत 5 अङ्क। अब यसमा पनि सम्बन्धित तहका लागि न्यूनतम शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता त्यसमा पनि प्रथम श्रेणी भए प्रथम श्रेणीको 3 अङ्क, द्वितीय श्रेणीको 2 अङ्क। न्यूनतम शैक्षिक योग्यता, अब शैक्षिक योग्यता बापत 5 अङ्क। ल हेर्नुहोस्, जम्मा जम्मी 5 अङ्क हो। त्यसमा न्यूनतम जस्तै अहिलेको अवस्थामा प्रावि लड्नको लागि 12 पास, निमावि पढ्नको लागि पनि 12 पास, माविको लागि चाहिँ बिएड पास होइन, ब्याचलर पास। अब यो तपाईँको अहिले तपाईँ मावि दिँदै हुनुहुन्छ भने तपाईँको ब्याचलरको हेरिने भयो। अहिले 12 को ल हेर्नुहोस्, तपाईँको अङ्क तपाईँलाई थाहा हुन्छ, यो 10 अङ्क तपाईँलाई थाहा हुन्छ, यो 5 अङ्क र यो 5 अङ्कमा मेरो कति आउँछ भन्ने कुरो तपाईँलाई बाहिर अन्तर्वार्तामा भित्र यो 3 जना टोलीसम्म नपुग्दै तपाईँलाई थाहा हुन्छ। ल हेर्नुहोस्, प्रथम श्रेणी तपाईँ फर्स्ट डिभिजन ल्याएर पास गर्नु भएको छ भने 3 अङ्क पाउनुहुँदो रहेछ, अनि सेकेन्ड डिभिजन हो भने 2 अङ्क पाइयो। तपाईँ थर्ड डिभिजन हो, पास डिभिजन हो भने तपाईँको नम्बरै छैन, नम्बर छैन। ल हेर्नुहोस्, हामीले चाहिँ नि अब यहाँनिर गएर हामीलाई बल्ल पछुतो पर्छ। किन? सुरुमा हामीले के गरिन्छ, पहिला हामीले पढ्ने बेलामा, क्याम्पस पढ्ने बेलामा हामीलाई पास हुन पायो हो, यो चाहिँ अब डिभिजन किन चाहियो भनिन्छ, हामीलाई थाहा हुन्न। पास गर्न पा भयो हामीलाई चाहिँ नि यता चाहिँ अब अलिअलि लेखेर 40 ल्याएर पास गर्न पा अथवा 35 ल्याएर पास गर्न पा भयो, पास भएँ भन्न पा भयो भनिन्छ। तर यहाँ गएर बल्ल हामीलाई पछुतो हुन्छ, किनभने एक नम्बरले गर्दा आफू चाहिँ नि जागिर मुखा आएको जागिर पनि फुत्किन परेको हुन्छ, नम्बर नपाउँदा फुत्किएको हुन्छ, यहाँ गएपछि पीडा हुन्छ बल्ल। अब न्यूनतम, त्यसपछि फेरि न्यूनतम भन्दा माथिल्लो शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता, यसमा पनि प्रथम भए पार 2 अङ्क, तृतीय भए 1 अङ्क, तृतीयलाई यहाँ पनि छैन। थर्ड डिभिजनकोले नम्बर पाएन, थर्ड डिभिजनले दुइटै बापतको नम्बर पाएन। शैक्षिक योग्यता कुनै पनि क्लास नपढाउनेलाई अङ्क दिइएन, छुटो। सेकेन्ड छ भने त कति आउने भयो, द्वितीय 1 आउने भयो, माथिरको पनि यहाँ चाहिँ 2 आउने भयो, जम्मा 3 आउने भयो, 10मा 3 आयो। तपाईँले अब आफ्नो नम्बर आफै काउन्ट गर्न सक्नुहुन्छ। अन्तर्वार्तामा जाँदाखेरि तपाईँले आफ्नो नम्बर मजाले आफै काउन्ट गर्ने हो। यो पढाउनु भएको छैन, 5मा 0 आयो, अङ्क आएन। यहाँ पनि तपाईँले 12 निमावि प्रावि दिँदै हुनुहुन्छ, 12 हेर्न पर्यो। ब्याचलर माविको दिँदै हुनुहुन्छ, ब्याचलर हेरिन्छ तपाईँको। अनि शैक्षिक योग्यता बापत ल हेर्नुहोस्, प्रथम श्रेणी रहेछ भने 3 अङ्क, द्वितीय श्रेणी रहेछ भने 2 अङ्क। अनि ल प्लस 2 पनि थर्ड डिभिजन, अनि ब्याचलर पनि थर्ड डिभिजन रहेछ भने अब कार्यरत हुनुहुन्न भने यो 10 मध्ये 0 आयो। त्यो चाहिँ विचार गर्न पर्यो है। यो अहिले हामीलाई यहाँनिर गएर बल्ल पछुतो पर्छ। के हुन्छ, पहिला हामीले पास हुन पा भयो, जब चाहिँ नि डिभिजन किन चाहियो भनिन्छ, हामीले पनि त्यही भन्थ्यौँ, त्यही भनिन्छ, पास गर्न पा भयो, पास भएपछि भयो भनिन्थ्यो नि, तर हुँदो रहेनछ। त्यो बेला अलि मेहनत गरेर 1-2 अङ्क बढाएर कतिपय साथीहरूको त 44.8 आएको पनि देखेको छु मैले, 44.9% आएको पनि मैले देखेको छु। 0.1 आएको भए सेकेन्ड डिभिजन हुन्थ्यो, पास डिभिजनमा बस्न पर्यो होइन। हो, त्यो भइसकेपछि 3 अङ्क, 2 अङ्क अनि 2 अङ्क, 1 अङ्क। ल यसलाई चाहिँ तपाईँहरूले हेर्न पर्यो फर्स्ट डिभिजन। अनि ल यहाँ हेर्नुहोस् है, यो 25 अङ्कलाई उर्तिर्णाङ्क तोकिएको छैन, यो कुरो बुझ्नु होला है। 25 अङ्कलाई अब यहाँ उर्तिर्णाङ्क तोकेको होइन, किन तोकिन्छ? अब तपाईँले भन्न सक्न नि उर्तिर्णाङ्क यो 25 पूर्णाङ्कमा जस्तै प्रयोगात्मक परीक्षामा 10 तोक्ने, यसमा तोकेन, किन तोकेन? यसमा किन तोकेन भन्दाखेरि जस्तै यो कतिपय साथीहरूको यो 10 अङ्कसम्म 0 आउन सक्यो। ल अब पढाउनु भएको छैन, 5मा 0 आयो, कार्यरत हुनुहुन्न 0 आयो, दुइटै चाहिँ नि अथवा माथिल्लो योग्यता छैन, 12मा थर्ड डिभिजन आयो, पास डिभिजन आयो, तपाईँको त अङ्क त 0 आयो।
अब बाँकी 15मा तपाईँलाई 5 नम्बर दियो, 35%, 5.25 भन्दा बढी भनेपछि 5.5 दियो। अब तपाईँलाई चाहिँ नि 5.5 आउन त सक्यो नि अन्तर्वार्ता, तर तपाईँलाई फेल गर्न मिलेन कि 5.5 लड्यो उता जोड दिन पर्यो, उता कम भयो तल पर्यो। अब श्रेणी खुलेन भने त्यो कुनै त्यस्तो श्रेणी नखुलेको छ भने त्यसलाई द्वितीय सरह मान्ने। कुनै श्रेणी नखुलेको भए यो शैक्षिक योग्यतामा त्यसलाई चाहिँ द्वितीय सरह। कुनै कुनै डकुमेन्टमा यो डिभिजनमा पास भएको भन्ने श्रेणी खुलेन, त्यस्तो भयो भने अब अहिले त खासमा यस्तो भेटिँदैन। अब पास डिभिजन भन्छ कि पास मात्रै भन्छ, पास डिभिजन भन्यो भने थर्ड डिभिजन हो। यो अङ्क पाउनलाई के हुन पर्यो? सम्बन्धित राहत अथवा अनुदान अथवा चाहिँ करारमा कार्यरत हुनु पर्यो। श्रेणी खुलेन त्यस्तो कुनै डकुमेन्ट त्यस्तो भेटियो भने त्यसलाई द्वितीय सरह मान्ने। अब तपाईँले के बुझ्न पर्यो भने तपाईँले यही भएर अन्तर्वार्ताको उर्तिर्णाङ्क तोकिएको हुन्छ भन्ने कुरा पनि। अब अन्तर्वार्ता दिनुभयो, इनकेस अन्तर्वार्ता छुटो, छुट अन्तर्वार्ता, ल अब तपाईँले चाहिँ अब छुटे पनि अन्तर्वार्ता चाहिँ तोकेको दिनमा जान पाइएन। के के कारणले जान पाइएन भने मात्रै छुट अन्तर्वार्ता, यत्तिकै चाहिँ म भ्याइन भनेर जान त। अनि अन्तर्वार्ता छुटेमा 10 दिनभित्र कहाँ आयोगमा, शिक्षक सेवा आयोग, आयोग भनेको शिक्षक सेवा आयोग हुन्छ है, आयोगमा निवेदन दिनुपर्ने। आयोगमा निवेदन दिने। ल हेर्नुहोस्, अन्तर्वार्ता यदि छुटिहाल्यो भने, अन्तर्वार्ता छुटिहाल्यो भने 10 दिनभित्र कहाँ भनौँ भने फेरि कहिले काहीँ कहाँ निवेदन दिने भन्छ, आयोगमा निवेदन दिने र आयोगले 15 दिनभित्र छुट अन्तर्वार्ता लिन्छ, फेरि दिन्छ। यो कुरो सबभन्दा पहिला। अब कुन कुन अवस्थामा मात्रै भन्दाखेरि पाँचवटा अवस्थामा मात्रै, पाँचवटा अवस्थामा मात्रै मात्र छुट लिन सक्ने। नम्बर 1, भवितव्य परेमा। भवितव्य भनेको के हो? बाढी पहिरो जाने, बाढी पहिरो गई बाटो बन्द हुने। भवितव्य भनेको यो बाढी पहिरो आउने, बाटो बन्द हुने भयो भने बल्ल त्यसलाई। अनि अब सरकारले चाहिँ काममा खटायो भने सरकारी काम काजको कारण उपस्थित हुन नसकेमा, अब सरकारी काम सरकारले काममै खटाइदिएछ भने त्यो बेला उपस्थित हुन सकिएन भने पनि पछि दिन पर्यो। जस्तै कोही चुनावमा खटाइदिए होला, चुनाव सम्पन्न गर्न पर्ने हुन्छ, त्यो गरेर आउँदैन, यता अन्तर्वार्ता होला अथवा अन्य कुनै काममा खटाएको हुन सक्ला है। त्यस्तो चाहिँ सरकारी काममा खटाएको अवस्थामा सरकारी कामको कारणले गर्दाखेरि, सरकारी कामले गर्दाखेरि उपस्थिति हुन सकिएन हैन। तेस्रो, क्रिया बस्नु परेमा, आफै क्रिया बस्नु पर्यो भने अब क्रियामा बसेमा त कसैसँग नछोइकन बसिने अवस्था हुन्छ हैन, त्यस्तो बेलामा चाहिँ नि म अन्तर्वार्ता दिन जान गाह्रो पर्ला। 4, सुत्केरी भएमा, अब सुत्केरी भइयो भने पनि अब जान गाह्रै होला हैन। सुत्केरी बेथा लाग्यो भने अन्तर्वार्ताभन्दा पहिला हस्पिटलतिर दगुर्न पर्यो भने अशक्त बिरामी भएमा, अर्को अशक्त बिरामी भएको कुरा, यत्तिकै बिरामी छु भनेर भएन, डाक्टरबाट प्रमाणित भएमा, चिकित्सकबाट, डाक्टरबाट प्रमाणित अशक्त बिरामी भएको कुरा डाक्टरबाट प्रमाणित भयो, चिकित्सकबाट प्रमाणित भयो भने पनि बल्ल पाइयो, अन्यथा पाइएन। 5वटा कन्डिसनमा मात्रै छुट अन्तर्वार्ता लिन सकिँदो रहेछ। अन्तर्वार्ता छुट्यो भने, यदि अन्तर्वार्ता मिति तोकेको दिनमा छुट्यो भने 10 दिनभित्र निवेदन दिएपछि जाँचबुझ गर्दाखेरि छुटेकै हो भन्ने भएपछि कहिलेकाहीँ तपाईँको रिजल्ट निकाल्नलाई यो 10 दिन कुरेको हुन्छ। कोही अन्तर्वार्तामा गएन भने, जस्तै अहिले माविको निकाल्दा नि बागमतीको चाहिँ नि कुरेको थियो, 10 दिन चाहिँ के गर्छ भने कुर्छ, अन्तर्वार्ता निवेदन कोही आउँछ कि भन्छ, खोज्छ, कुर्छ आयोगले पनि। 10 दिनसम्म गएन भने निवेदन नपरेपछि 11औं दिनका दिन नतिजा ट्याक्क निकालिदिन्छ। यदि छुटेर अन्तर्वार्ता दिन गयो, निवेदन पर्यो भने उसले 15 दिनसम्म चाहिँ नि मा उसले अन्तर्वार्ता लिन्छ, 11, 12, 13 दिनमा त्यहाँबाट रिजल्ट निकालिदिन्छ। ल अहिले त शिक्षक सेवा आयोगले त अन्तर्वार्ताको नतिजा त यति छिटै निकाल्छ, आजै अन्तर्वार्ता लिने बेलुका रिजल्ट निकाल्ने, एकदम फास्ट छ यो मामला। अहिले आयोगको काम तीव्र गतिमा, वर्षेनी आयोग खुल्न थालेको छ, तीव्र गतिमा जाने काम भइरहेछ भनेपछि अहिले चाहिँ ठिक छ है। अब यति भइसकेपछि अन्तर्वार्ताको नम्बर पनि जोडेर अब जसको नम्बर धेरै आउँछ योग्यता क्रम प्रकाशित गर्ने। अन्तर्वार्ताको पनि नम्बर जोडी योग्यता क्रम, अब जति चाहिएको त्यतिजना निकाल्ने, योग्यता क्रम प्रकाशन गर्ने। अब अन्तिममा के हुने भयो? रिजल्ट निस्किने भयो, अन्तिम नतिजा निस्किने भयो। लिखित मौखिक जोडेर जसको नम्बर अब बल्ल जति कोटा चाहिएको त्यति निस्किन्छ, अब धेरै निकाल्दैन। अब यहाँ दुईटा अङ्कको बराबर भयो भने पनि एउटा निस्केर एउटा वैकल्पिकमा पर्यो। तपाईँले अहिले यो माविको आयोगमा त्यही भयो 105। ल हेर्नुहोस्, अब तपाईँको के हुन्छ भने लगभग यो अन्तर्वार्ता फर्स्ट र सेकेन्डले बढी लिड गरेको देखिन्छ है। अन्तर्वार्तामा पनि नम्बर सेम सेम जस्तो आउँछ लगभग। हामी एभरेजमा हेर्दाखेरि सबै म्याक्सिमम साथीहरू सेकेन्ड डिभिजनवाला हुन्छ। म्याक्सिमम साथीहरूको चाहिँ नि डकुमेन्ट हेर्ने हो भने कतिपय साथीहरूको फर्स्ट डिभिजन होला, नभए एभरेजमा सेकेन्ड डिभिजन अथवा एउटा सेकेन्ड डिभिजन एउटा फर्स्ट डिभिजन भयो भने पनि एभरेजमा कुरो मिल्छ होइन। त्यसले गर्दा एभरेजमा सेकेन्ड डिभिजन हुन्छ कार्यरत नभएपछि। ल हामी चाहिँ अब योग्यता क्रम प्रकाशन भयो। अब सम्भव भएसम्म यसको अन्तर्वार्ता नाम निकालेपछि सम्भव भएसम्म जम्मा कोटाको 10% हुने सङ्ख्या वैकल्पिक सूचीमा राख्नुपर्ने। ल 10% वैकल्पिकसम्म पुग्यो। अब कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारले जागिर खान्छ त भन्ने कुरा र बढुवा सम्बन्धी व्यवस्था, यो दुईटा कुराहरू भोलिको क्लासमा हामी हेरौँला। ल।